त्यसरी चाहिँ गोली दाग्न मिल्छ आफ्नो जनताहरूलाई, आफू चाहिँ नसच्चिने।
भनेको प्रश्न छ, कुखुरालाई पट्याक्क पट्याक्क मारे चाहिँ मार्न पाइँदैन कसैलाई पनि। हेर्नु, कसैको पनि फाल्ने सम्पत्ति र काट्ने छोरा हुँदैनन्।
ओके,
जस्तै म पनि नेकपा एमालेको कार्यकर्ता, मलाई कसले रोक्छ?
हजुर हजुर।
मैले जनताको काम गर्नको लागि, पार्टीको काम गर्न मलाई कसले रोक्छ?
दोहन चाहिँ छैन होइन, यति साह्रो चाहिँ नराम्रो गरी गर्ने होइन।
राज्यले पनि विधि र नीतिमा तिमी आऊ भनेको कारणले गर्दाखेरि म उसको पक्षमा हो, होइन?
अब
राज्यले चलाउनु पाउँदैन भने त छैन नि।
ठिक छ, नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ किराँत राई यायोक्खा केन्द्रीय कार्य समितिका अध्यक्ष जीवन हाताचु र उपाध्यक्ष देवन राई हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
सेवा, नमस्कार, धन्यवाद।
यता पहिला जीवन सर, त्यसपछि देवन सरमा आउन चाहे। जीवन सर, नेपाल सरकारको पछिल्लो निर्णय जो जनताले अलोकतान्त्रिक निर्णय भन्ने गरेको छ, त्यो निर्णय जो सामाजिक सञ्जाल बन्द गर्ने निर्णय चाहिँ अलोकतान्त्रिक भयो भनेर जेनजीहरू विशेष गरी 1997देखि 2012 बिचमा जन्मिएकाहरू चाहिँ जेनजीहरू चाहिँ जुरुक्क उठेको छ। आज संसद भवन प्रवेश गर्यो, तपाईँको केही मान्छेको ज्यान पनि त्यहाँ गइसकेको अवस्था छ, आन्दोलन जारी छ। यो विषयमा तपाईँको भनाइ के छ सर? अनि यही प्रश्न देवन सरलाई पनि पछिबाट।
धन्यवाद प्रश्नको लागि। अब मैले भन्दै आउने गरेको छु, देशमा जनता फ्रस्ट्रेसन छ। कारण के हो भन्दाखेरि चाहिँ यो गठबन्धन सरकार चाहिँ छ नि होइन, जसले चाहिँ अत्यन्तै भ्रष्टाचार मात्रै गर्ने, एकदम चाहिँ छ नि सिधै सिधै चाहिँ तपाईँको चाहिँ छ नि होइन त्यो भ्रष्टाचारीहरूलाई बचाउने। त्यस पछाडि चाहिँ अस्ति अब रामराणा मगरले एउटा बालिकालाई हान्यो होइन, अब बालिकालाई उद्धार गर्नुपर्नेमा चाहिँ त्यहाँ चाहिँ छ नि होइन तपाईँको चाहिँ भाग्ने, अनि नभए पनि क्षमा माग्न सकिन्छ नि त।
वास्तै नगरी हिँड्यो।
ल त्यहाँ चाहिँ तत्काल ल पब्लिकले हान्छ अरे, ल पब्लिकले आगजनी गर्छ अरे, क्षमा माग्न सकिन्छ नि त, खोइ त।
हजुर हजुर।
अनि प्रधानमन्त्रीज्यूले त्यो छस्स छोएको मात्रै यसलाई नउचाल्नु भन्ने होइन, यो देशै जनतै फ्रस्ट्रेट भइसक्यो कि।
होइन, प्रधानमन्त्रीज्यूले त भनिसक्नुभयो दुई चारजनाको रोजगारी जाँदा केही पनि नापिँदैन, देशको स्वाधीनताको कुरा छ भन्नुभयो।
त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ छ नि यो फ्रस्ट्रेसन चाहिँ अब यो जेनजीहरूले जुन चाहिँ छ नि ऊ एउटा हिम्मत गरेको छन्, मेरो चाहिँ छ नि होइन यसमा समर्थन छ। किनभने चाहिँ छ नि अति अति गर्यो के, अति चाहिँ छ नि होइन यो गठबन्धनले चाहिँ यो गठबन्धन गरेर अप्राकृतिक गठबन्धन गरेर होइन चाहिँ तपाईँको चाहिँ जनताको कुरै नसुन्ने होइन, यो एकदम चाहिँ उत्तर कोरिया पथमा चाहिँ जाने होइन, तानाशाही तरिका लोकतान्त्रिक समयमा चाहिँ यो राणाले जस्तो पञ्चेले जस्तो यसो गर्नु मिल्छ?
नैतिक समर्थन।
तपाईँको चाहिँ भ्रष्टाचारहरू सबै चाहिँ बचाएको छ है, भ्रष्ट गरेको छ, भ्रष्टहरूलाई चाहिँ संरक्षण गरेको छ होइन। यहाँ चाहिँ जनताले मन नपरेको मान्छेलाई चाहिँ जम्मा चाहिँ संसदीय यो व्यवस्थालाई चाहिँ यसको चाहिँ छैन होइन गलत दुरुपयोग गरेर चाहिँ अनि गठबन्धन गरेर जनतालाई चाहिँ पुरै चाहिँ फ्रस्ट्रेसन बनाउने। सामाजिक सञ्जाल चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ 21औँ शताब्दीमा चाहिँ देशले आफैले चाहिँ सामाजिक सञ्जाल चाहिँ छैन होइन खडा गर्नुपर्ने ठाउँमा त्यो चाहिँ नगर्ने है, अनि बन्द गर्ने। तपाईँको विश्वमा जोडिएको छ नि यसले त, विश्वमा चाहिँ छैन होइन अहिले चाहिँ हामी चाहिँ छ नि उहाँ विदेशतिरदेखि लिएर हाम्रो चाहिँ बुवा आमा गाउँघरमादेखि लिएर होइन सबै चाहिँ छ नि सबैसँग चाहिँ कनेक्सन हुन्छ यही सामाजिक सञ्जाल मार्फत। त्यस कारणले यो चाहिँ छ नि होइन तपाईँको चाहिँ छाडा भयो भन्नुभन्दा पनि आफू सच्चिनु पर्दैन, नेता चाहिँ छाडा हुन पाउने अनि नियमन होइन ठिकै छ नियम
त्यो त नियमन गर्नु पर्यो नि त। छाडा भयो होला, व्यक्तिगत चरित्र हत्या भयो होला, समय वेस्ट भयो होला कतिपयको, तर त्यसलाई कन्ट्रोल गर्न सक्नु पर्यो।
हो हो।
अहिले तपाईँको सामाजिक सञ्जालमा कसैको चरित्र हत्या गर्यो भने, सर म टुङ्गिहालेँ, कसैको चरित्र हत्या भयो भने होइन उसलाई तपाईँको साइबर क्राइमले पक्रिने अनि तपाईँको धेरैमा धेरै 24 दिन राख्ने, त्यसपछि धरोटीमा छुटाउने गरेको छ।
पहिला त
तर त्यसलाई अपराधको रूपमा, जघन्य अपराधको रूपमा लिएर कानुन बनाएर चाहिँ अब सामाजिक सञ्जाल मार्फत कसैको बिना प्रमाण बिना आधार चरित्र हत्या गर्न पाइँदैन। यदि बिना प्रमाण बिना आधार चरित्र हत्या गरेको पाइएमा कठोर सजाय हुन्छ भनेर चाहिँ मन्त्री परिषदबाट निर्णय गराएर चाहिँ ऐन बनाउनु पर्ने हो होइन।
ऐन बनाएर
तपाईँको स्वच्छ आलोचना, स्वच्छ विरोध, स्वच्छ विरोध त गर्न पाइयो नि लोकतन्त्रमा, स्वच्छ विरोध स्वच्छ आलोचना गर्न मात्रै पाइने भन्नु पर्यो, बनाउनु पर्ने नि त।
पाइन्छ एकदम। वाक स्वतन्त्र नै प्रमुख हो चाहिँ लोकतन्त्रमा। तर चाहिँ छ नि अब त्यो ठाउँमा पुगिसके पछाडि चाहिँ उनीहरूले चाहिँ उनीहरूको विरुद्धमा चाहिँ त्यो चाहिँ छ नि होइन उनीहरू सच्चिँदैन। अभिभावक सच्चिनु पऱ्यो नि त पहिला त। अभिभावकले चाहिँ तपाईँको चाहिँ सिगरेट चाहिँ खान्छ, जाँड चाहिँ खान्छ, अनि राति चाहिँ छ नि रल्लिँदै हल्लिँदै हल्ला गर्दै चाहिँ आयो भने अनि त्यस पछाडि चाहिँ त्यो चाहिँ उसको बालबच्चाले चाहिँ छ नि तपाईँको चाहिँ छ नि सहने सही बस्ने कुराहरू हुन्छ। त्यस कारण अभिभावकै गलत छ यहाँ।
होइन, त्यो त यस्तै थियो क्या। तपाईँको यही सरकारले निर्णय गर्यो, तपाईँको प्रतिबन्ध भनेर सामाजिक सञ्जाल, फेसबुक लगायत युट्युब लगायत थुप्रै एप्सहरू फेरि बन्द भएको धेरै समय पछाडिसम्म पनि प्रधानमन्त्रीको तपाईँको आफ्नो सचिवालय मार्फत केही कुरा पोस्ट भइरहेका थिए।
यो सरकारले गरिरहन्छ प्रतिबन्ध।
एमालेकै थुप्रै नेताहरूले अझै पनि पोस्ट गरिरहनु भएको छ होइन।
अब पनि उहाँहरूले
तपाईँको एमाले महाधिवेशनको पोस्टहरू गुटुङटुङ आइरहेको छ। अनि आफ्नो सरकारले गरेको आफै नियम उल्लङ्घन गरिरहेको देखियो यहाँनिर।
एकदम चाहिँ राइट पोइन्टमा आउनुभयो। उहाँहरूले भिपिएन प्रयोग गर्ने है, तपाईँको चाहिँ छ नि भिपिएन प्रयोग गरेर चाहिँ छ नि सामाजिक सञ्जाल चलाउने, उहाँहरूले चाहिँ छ नि होइन त्यो चाहिँ आफैले बनाएको नियमहरू चाहिँ तोड्ने, अनि चाहिँ छ नि अरू चाहिँ यो ठुलोलाई चैन अनि चाहिँ सानोलाई ऐन, यो चाहिँ ठ्याक्क अहिले चाहिँ छ नि तपाईँको चाहिँ अहिलेको सरकारले गरिरहेको छ।
सानालाई होइन, त्यस्तो भयो।
जुन चाहिँ छ नि म्यान्डेटरी होइन, तपाईँको एमाले र तपाईँको चाहिँ छ नि राप्रपा के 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 चाहिँ मिलेर चुनाव लडे, उनीहरूको चाहिँ छ नि त्यो एजेन्डा चाहिँ खोइ त, त्यो चाहिँ त्यति बेलाको मेनिफेस्टो। अब काङ्ग्रेस र माओवादी चाहिँ चुनाव लडे, उनीहरूको मेनिफेस्टो कहाँ पुग्यो? त्यस कारणले यो सरकार चाहिँ छ नि तपाईँको चाहिँ छ नि कुनै पनि हालतमा यो पवित्र छैन। यो चाहिँ जम्मा जम्मी चाहिँ तपाईँको के हो भने सत्ता चाहिँ यसरी भोग गर्ने, अनि चाहिँ छ नि त्यो चाहिँ भ्रष्टाचार चाहिँ छ नि भ्रष्टाचारीहरूलाई चाहिँ मौलाउने।
ठिक छ,
अझ यो खुलेआम भन्नु थाल्यो कि अब त यो त लाजमर्दो के, यो चाहिँ दोहन चाहिँ छ नि यति साह्रो चाहिँ नराम्रो गरी गर्ने होइन, यो चाहिँ छ नि यसलाई के भन्ने चाहिँ यो मान्छे त फ्रस्ट्रेट भइसकेको छ।
लाजमर्दो। हजुर,
त्यस कारणले गर्दा संसदीय प्रणाली चाहिँ नेपालमा फेल खाइसकेको छ, किनभने यो अपवित्र गठबन्धन पनि हुँदो रहेछ होइन। चुनावमा एउटा कुरो, तपाईँको चाहिँ छ नि पछि सरकार बन्दा एउटा कुरो। त्यस कारणले गर्दाखेरि यो चाहिँ छ नि यो अहिले चाहिँ इरिटेट बनाइरहेछन्, मान्छे फ्रस्ट्रेट बनाइरहेछन्। त्यस कारणले जेनजीहरूले चाहिँ जुन एउटा हिम्मत गर्यो, अब उनीहरूमाथि चाहिँ गोली दाग्ने। त्यस कारणले गर्दा तपाईँको चाहिँ 29देखि चाहिँ ऊको चाहिँ छ नि के अरे 17 वर्षको 16 वर्षको नानीहरूलाई चाहिँ त्यसरी चाहिँ गोली दाग्न मिल्छ आफ्नो जनताहरूलाई?
दुईजनाको ज्यान गइसक्यो।
आफू चाहिँ नसच्चिने, आफू चाहिँ छ नि होइन व्यवस्था राम्रो नगर्ने। त्यस कारणले गर्दा त्यो चाहिँ छ नि यो सरकारको चाहिँ छ नि गृहमन्त्री लगायत चाहिँ प्रधानमन्त्रीको चाहिँ छ नि म चाहिँ यही ठाउँबाट तपाईँहरूकै ऊबाट चाहिँ घोर घोषणा गर्न चाहन्छु यो चाहिँ।
ठिक छ अध्यक्षज्यू, हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ। उपाध्यक्षज्यू, मैले अध्यक्षज्यूलाई सुरुमा प्रश्न सोधेको थिएँ होइन, यसलाई कसरी बुझ्नुहुन्छ, कसरी हेर्नुहुन्छ? अहिलेसम्म यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयसम्म दुईजनाको ज्यान गइसकेको अवस्था छ। यो अन्तर्वार्ता प्रसारण गर्दासम्म त धेरैजनाको ज्यान जान सक्ला, तर त्यस्तो नहोस् कामना गरौँ होइन। संसद भवन छिरिसकेको अवस्था छ, रोक्ने छेक्ने कुनै अवस्था छैन, कर्फ्यू जारी भएको अवस्था छ अहिले होइन। जेनजीहरू जुरुक्क उठेको छ। यो सरकारले व्यथिति बढायो, विसङ्गति बढायो, भ्रष्टाचार गर्यो, सामाजिक सञ्जालमा प्रतिबन्ध लगायो, जनताको बोल्ने अधिकार लोकतन्त्रमाथि चाहिँ प्रहार भयो, उत्तर कोरियाको पथमा गयो, तानाशाह भयो भनेर विभिन्न आरोप लगाएर जेनजीहरू सडकमा छन्। यसलाई कसरी हेर्नुभएको छ, कसरी बुझ्नु भएको छ सरले चाहिँ?
धन्यवाद प्रश्नको लागि। प्रश्न चाहिँ धेरै लामो आएको हुनाले उत्तर छोटोमै समेट्नुपर्छ होला जस्तो मलाई लाग्यो।
प्लिज प्लिज सारांशमा पाउने कोसिस गर्छु।
सर्वप्रथम त जुन यो जेनजीले आन्दोलन उठाइराखेको छ, आन्दोलनमा घाइते र मृतकको कुराहरू आइसकेको छ। म मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, घाइतेप्रति स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र सरकारलाई संयम भएर रहिदिनको निम्ति म आग्रह गर्न चाहन्छु। जेनजीहरूले उठाएको मुद्दाहरू जायज मुद्दाहरू छ भने राज्यले समाधान गर्नुपर्छ। जेनजीले उठाउने भनेको मुद्दा यही देशमा हो, यही माटोमा हो र यही समाजको लागि हो, यस समाज परिवर्तनको लागि हो। मैले बुझेअनुसार जेनजीले उठाउँदै आएको विश्वमा मुद्दाहरू सामाजिक, राजनीतिक यस्ता विथितिहरूको विरुद्धमा उठाउँदै आएका छन् भन्ने मैले बुझेका छु। हिजो डिजिटलाइज फर्ममा उठाइराखेका थिए, आज सडकमा आइराखेका छन् भने उहाँहरूको मागलाई राज्यले होस् या समाजले समाधान गर्नुपर्छ, दमन गर्नु हुँदैन। तर उठाउने सन्दर्भमा के उठाइएको छ भन्ने चाहिँ जेनजीहरूले पनि बुझ्नुपर्छ। र अर्को कुरा जुन तपाईँले अघि मिडियालाई प्रतिबन्ध लगाए पछाडि उठेको जुन जेनजीको आन्दोलनको कुरा गर्नुभयो, यहाँ थोरै कन्फ्युजन छ भन्ने मलाई लाग्छ है। यसमा के छ भनेदेखि जुन राज्यले जुन प्रतिबन्ध लगाउनुको कारण के हो भन्ने कुरा पहिले त हामीले पनि बुझ्न जरुर छ र जेनजीले पनि बुझ्न जरुर छ।
के छ हजुर?
राज्यले जुन नागरिकको वाक स्वतन्त्रलाई प्रतिबन्ध लगाउन खोजेको हो, बिल्कुल होइन। राज्यले गर्ने के मात्रै खोजेको हो भनेदेखि जुन यो विदेशी मिडियाहरूले जुन चलाइराखेको जुन यो सञ्जालहरू छ त्यसलाई नेपालको कानुनको दायरामा आउनुहोस् भन्न खोजेको हो।
यदि यस्ता पुँजीपति राष्ट्रहरूले चलाएका यस्ता एप्स, यस्ता चाहिँ गरेको सञ्जाल, सामाजिक सञ्जालहरू हामी जस्तो एउटा चाहिँ गरिब राष्ट्रहरूलाई चाहिँ थप व्यवहार यसलाई चाहिँ आर्थिक रूपमा बनाइराखेको छ, जुनको कारणले गर्दाखेरि।
यहाँनिर मैले एउटा कुरा प्रश्न पारेँ हजुरलाई, एउटा प्रश्न जोडेँ।
प्लिज।
जसरी दर्ताको प्रक्रियामा आओस् भन्ने सरकारको आशय थियो, त्यो ठिक छ, जायज छ, दर्तामा आइदिए त राम्रै हुन्थ्यो। तर मेटा लगायत गुगलले चाइना, रसिया जस्तो एउटा ठुलो अर्थतन्त्र भएको त्यसलाई पनि टेरेको छैन, पत्याएको छैन। चाइनामा प्रतिबन्धै छ, रसियातिर पनि चलेको छैन, अरू थुप्रै देशमा चलेको छैन होइन। किनभने ती देशहरू त्यति जनसङ्ख्याको हिसाबले पनि चाइना विश्वको दोस्रो ठुलो देश, भौगोलिक हिसाबले पनि तपाईँको तेस्रो ठुलो देश होइन, अर्थतन्त्रको हिसाबले पनि धेरै ठुलो देश। चाइनालाई त पत्याएको छैन भने नेपाल भनेको करिब करिब 3 करोड जनसङ्ख्या भएको देश, विश्वमा 8 खर्ब जति मान्छे छन् होइन। त्यसमा तपाईँको 3 करोड मान्छे घट्दैमा अथवा 3 करोड मान्छेले युज नगर्दैमा मेटालाई, गुगललाई केही घाटा हुने होइन। किनभने नेपालको पूर्ण वार्षिक बजेट जति उसको झन्डै झन्डै एक दिनको कमाइ हुन्छ भने उसले टेर्ने कुरो पनि हुँदैन होला। तर डेमोक्रेसीको हिसाबले, सार्वभौम सत्ता देशको हिसाबले मान्न आए त राम्रो हो होइन। किनकि गरिब, हाम्रो देश गरिब छ, सानो देश छ, हाम्रो देशलाई सम्मान होस्, मानोस् भन्ने हाम्रो चाहना हो, मानिदिए त राम्रो हो। तर मान्दैन भन्ने जाने जानी चाइनालाई त टेरेको छैन भन्ने जानी जानी नेपालले त्यो बेकारमा न्यु खोजेको होइन र उपाध्यक्षज्यू?
होइन, बिल्कुल होइन।
हजुर
हामीले हाम्रो चेतनाको लेभल उठाउन जरुर छ।
हजुर।
यदि ऊ ठुलो छ, ऊ शक्तिशाली छ, ऊ धनी छ भन्दैमा हामी गरिबले हेप्न पाउँदैन। हाम्रो आफ्नै सोभरेन्टीहरू छ, हाम्रो आफ्नै हाम्रो इज्जत छ, प्रतिष्ठा छ, हाम्रो पहिचान छ। यो देश सानो होस् या ठुलो होस्, पपुलेसनको हिसाबले थोरै छ या धेरै होस्, ऊ अरबौँमा होला, ऊ खरबौँको धनी होला, हामी गरिब हौला, तर हाम्रो राष्ट्र हाम्रै हो, हाम्रो नियम कानुन हाम्रै हो, हाम्रो सोभरेन्टीको हाम्रो कुरा हुनसक्छ। हामी गरिब हो, उनीहरूले जे भन्नु त्यही झुक्नुपर्छ भन्ने छैन। रहेको कुरा चाइना र रसियाको कुरा तपाईँले उठाउनु भयो। चाइना र रसियाले उसको जुन मेटाको कुनै उसले एप्स नै चलाउँदैन, चाइनासँग आफ्नै छ, रसियासँग आफ्नै छ।
तर नेपालको छैन,
उनीहरू धनी राष्ट्र हो, उनीहरूसँग आफ्नै एप्स छ। तर मात्र के रह्यो भन्दाखेरि नेपालमा हाम्रो आफ्नो एप्स छैन सामाजिक सञ्जाल चलाउने, जसको कारणले गर्दा उनीहरूको एप्स चलाउनु परेको अवस्था हो। तर उनीहरूलाई के भनेको छ भने हाम्रो सरकारले नचलाऊ, यहाँ नआऊ भनेको होइन, आउनुहोस्, हाम्रो नेपालको कानुन बमोजिम तपाईँ दर्ता भइदिनुहोस्, जसको कारणले गर्दाखेरि चलाउनुहोस्।
तर दर्तामा आउँदैन भन्ने थाहा पाइ पाइयो गरेको देखियो नि त।
होइन होइन, अब उहाँ आउनुहुन्न त त्यो राज्यको गलत होइन, हामीले उनले जे गर्छ त्यही गर्नु छोड्न त मिल्दैन।
ल ठिक छ, एकछिनको लागि।
हामी नागरिकले पनि यस कुरामा चाहिँ कुरा उठाउनुपर्छ होइन।
हजुर
हामीले अहिले तपाईँ सुन्नुहोस्, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, एकजना नागरिकले एप जुन यो एप चलाए बापत, फेसबुक अथवा जुनै पनि सामाजिक सञ्जाल चलाए बापत महिनामा कम्तीमा पनि 1000 रुपियाँ खर्च गरेर राखेको छ हेर्नुहोस् है, इन्टरनेट बापत।
हजुर।
उसले चाहिँ जुन 2.5 करोडको पहुँचमा यो अहिले सामाजिक सञ्जाल छ, 2.5 करोड इन्टु 1000 गर्नुहोस् त उसले कति पैसा लिएर जान्छ? त्यो बापत राज्यलाई ट्याक्स दिनुपर्छ पर्दैन?
तर आउँछ पनि त, कति आउँछ उपाध्यक्षज्यू बिस्तारै तपाईँको कति आउँछ हेर्नुहोस् है तपाईँको अहिले।
यो देशमा राज्यलाई ट्याक्स नतिर्ने होइन
ल ठिक छ, दर्ता हुन आयो अरे मानिलिउँ एकछिनको लागि, तर म तेरो देशमा दर्ता गर्छु, तर तैँले चलाए बाबत मेरो प्लेटफर्मको पैसा तिर भन्यो भने गुगलले फेसबुकले तिर भन्यो भने तिर्न सक्ला। अर्को कुरो तपाईँको युट्युब पनि गुगल अन्तर्गतकै हो होइन, गुगलकै हो, आफ्नै आइपीहरू थोरै फरक भयो भने तपाईँ गुगलकै हो युट्युब पनि। अब तैँले मेरो चाहिँ नि युट्युब बन्द गरिस्, तँलाई म गुगल सेवामै तँलाई प्रतिबन्ध गरिदिन्छु, तर गुगल चलाउन दिन्न भनेर इमेल इन्टरनेटै बन्द गरिदियो भने होइन, यहाँ त डमाडोल हुँदैन, फेरि उही हुलाकी युगमा पुगिँदैन हामी होइन। अब ब्याङ्किङ कारोबारदेखि लिएर सरकारी कागजपत्र सबै इमेल इन्टरनेट सबै गर्दा गुगलले गर्छ नि त अहिले। अन्त फेरि तपाईँको फेरि हुलाकी गरेर कागजको पोका बोकेर दौडिनु, तपाईँको गुगल र युट्युब त एउटै हो नि।
होइन, यो कुरामा चाहिँ म विमति छु। यदि उहाँहरूको त्यस्तो खालको सिस्टम छ, हामीले अनावश्यक चलाइराखेका छौँ, लिगल चलाइराखेका छौँ भने हामी नेपालले पनि लिगलाइज हुनु जरुर छ। नेपाल राज्यले पनि त्यसलाई तुरन्त पे गर्नुपर्ने कति हो, लिगलाइज कसरी हुनुपर्ने गर्नु पर्यो। र नेपालमा चल्ने कुनै पनि कम्पनीको मेटा होस् या जसुकैको होस्, त्यो नेपालमा लिगलाइज हुनु पर्यो।
हजुर
यति मात्रै कुरा मेरो चाहिँ। तर चलाउनु पाउनु पर्यो नागरिकको वाक स्वतन्त्रतालाई राज्यले रोक्न मिल्दैन, सरकारले रोक्न मिल्दैन। त्यसप्रति मेरो पनि घोर आपत्ति छ। म पनि त्यसको एउटा युजर हुँ, मलाई पनि त्यसको क्षति भइराखेको होला, मलाई पनि मन दुखिराखेको छ।
हो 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 हो
तर मात्र के हो भने हामी सिस्टममा आउनु पर्यो, हामी सिस्टममा हुनु पर्यो भन्ने हो।
हजुर।
राज्यको यो कदमप्रति मेरो समर्थन छ। तर जुन राज्यले प्रतिबन्ध लगाउने सन्दर्भमा चाहिँ अब कसरी यसलाई चाहिँ अरू बाटोबाट के गर्न सकिन्छ, खुला गर्नुपर्छ। मेरो यो
जस्तो अघि यहाँले पैसा कति गयो भन्ने कुरो गर्नुभयो, महिनामा 1000-1200 को जान्छ भन्नुभयो, तर ठिक छ, पर 3 करोडले त्यो गरौँला।
पर पर्सन
तर अब के छ भन्दाखेरि अहिले करको कुरा गर्दाखेरि सामाजिक सञ्जालले ठुला करदाताको रेकर्ड हेर्दाखेरि 93 करोड जति तिरेको देखिँदो रहेछ। सामाजिक सञ्जाल प्लेटफर्मले सरकारलाई कर पनि 93 करोड जति तिरेको रहेछ। अर्को कुरो तपाईँको हरेक युजरले अहिले होइन, प्राय अहिले 100मा 5जनाको तपाईँको एकाउन्ट छ युट्युब, फेसबुक त हरेक मान्छेको छ अहिले। फेसबुकले पैसा त्यत्तिकै दिन्छ, युट्युबले पनि त्यत्तिकै दिन्छ। युट्युबबाट एकजनाले एउटा युजरले 5000 कमायो भने सरकारले 1 लाख बराबर 5000 काटेर अलरेडी हामीले पेमेन्ट गर्छ। 95,000 मात्रै हामीले पठाइदिन्छ, 5,000 उसले राखिसकेको हुन्छ। 2 लाख कमायो भने युट्युबबाट 2 लाख मासिक कमायो भने 10,000, 4 लाख कमायो भने 20,000को दरले अलरेडी काटेर पठाइन्छ। यहाँनिर तपाईँको लगानी गरेर टेलिसिरियलहरू बनाउनेहरूले मासिक 15-20 लाखसम्म कमाउँछ महिनाले। अनि सरकारले कति लिँदैछ कर? यो फ्याक्ट कुरो है, मैले त डाटा सहित म भन्दैछु तपाईँलाई, मैले यो कुनै अनुमानको भरमा बोलेको छैन। कति हुँदो रहेछ होइन, कति चाहिँ अर्ब चाहिँ कति खर्ब चाहिँ तपाईँको सरकार राजस्व आउँदो रहेछ सामाजिक सञ्जालमा। हामीले गएको हिसाब देखायो सरकारले अस्ति होइन, यति जान्छ उति जान्छ डाटा किन त्यो भन्ने कुरो होइन। त्यो त टेलिकमले तपाईँको लिएला, टेलिकमले तपाईँको के अरे वाइफाईलाई दिने सर्भिस दिने हो टेलिफोन टेलिकम मार्फतै। त्यस कारणले हामी गएको चाहिँ देख्छौँ, आएको देख्दैनौँ नि। 9 महिना टिकटक बन्दाखेरि 9 अरबभन्दा बढी चाहिँ राज्यलाई घाटा भयो अरे। तर अब तपाईँको यो के अरे फेसबुक र युट्युब बन्द हुँदाखेरि त सरकारलाई खर्बौँ खर्ब घाटा हुने पनि पर्यटन व्यवसाय केमा गर्ने होइन, साना खुद्रा मसिना व्यापार बिजनेस केमा गर्ने होइन, गीत सङ्गीतको म्युजिक भिडियो बनाए केमा हाल्ने होइन, फिल्म बनाए केमा हाल्ने, अनि हामी जस्तो यी साना युजरले के गर्ने, जसै सिन्डिकेट थियो नि ठुला मिडियाको हिजोको दिनमा सिन्डिकेट हुँदाखेरि साना भुइँ मान्छेको कुरा कसैले सुन्दैन थियो कि सोर्स फोर्स लगाएर टेलिभिजनमा बोल्नु पर्थ्यो कि त तपाईँको पैसा तिरेर कुरा गर्नु पर्थ्यो होइन। तपाईँको एउटा इन्टरभ्यूको 25-30 हजार लिन्थ्यो अरे भनेको सुनिन्थ्यो त्यतिखेर होइन। अब ती सिन्डिकेट तोडिएको अवस्था छ नि अहिले साना मिडियाले गर्दाखेरि, त्यसलाई चाहिँ नमान्ने उपाध्यक्षज्यू।
होइन, त्यसलाई मान्नुपर्छ, सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, तर मात्रै जोसुकै होस् सिस्टममा हिँड्नुपर्छ। नेपाल राज्यको आफ्नै सभरेन्टी छ, आफ्नै चाहिन्छ के अरे चाहिँ नियम कानुनहरू छ, जोसुकै होस् नियम कानुनमा हिँड्नुपर्छ। म पनि किन नहोस्, इभन हजुर किन नहोस्, इभन सबै किन नहोस्, या कुनै पनि राष्ट्र किन नहोस्, राष्ट्रको आफ्नै आफ्नो चाहिँ नियम कानुन, आफ्नो आफ्नो चाहिँ स्वतन्त्रता छ, आफ्नै खालको चाहिँ आफ्नो सभरेन्टीहरू छ, त्यसलाई कदर गर्नुपर्छ। नेपालले पनि त्यस्ता खालको कुनै पनि राष्ट्रको अनगर रूपमा चलाएको छ भने इलिगल रूपमा युज गरिराखेका छन्, ऊ पनि सिस्टममा जानुपर्छ र हामीमा भएकोमा आउनुपर्छ।
ठिक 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 छ उपाध्यक्षज्यू,
त्यसलाई नेपाल सरकारले बरु त्यसलाई कसरी वैधानिकता गर्न सकिन्छ, त्यसलाई नियमन कम कसरी गर्न सकिन्छ, त्यतातिर ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
ठिक छ उपाध्यक्षज्यू। हामीले अन्तर्वार्ता रेकर्ड गर्दा गर्दै अन्तर्वार्ता रेकर्ड गरेको सुरुमा एकजनाको ज्यान गएको थियो, त्यसपछि अपडेट दुईजना ज्यान गइसक्यो, अहिले 4जनाको ज्यान गइसक्यो।
हजुर,
सांसद भवनप्रति जेनजेल छिरेको अवस्था छ।
यो दुःखद हो।
अब सरकारले के गर्छ? तपाईँ पनि सत्ता पक्षकै नेता हुनुहुन्छ।
सरकारले के गर्छ, सरकारको पाटो हो त्यो, सरकारले सोचेरै गरिराखेको होला।
हजुर होइन, तपाईँको पार्टी सरकारमा भइरहँदाखेरि तपाईँले पनि खबरदारी गर्नु पऱ्यो नि त।
ठिक छ, राजनीतिक आस्थाको हिसाबले म अहिले सत्ता पक्षमा छु, तर राजनीतिक पार्टी र सरकार फरक हो।
हजुर हजुर
राजनीतिक आस्था र जुन राजनीतिक सरकार नै पार्टी नै फरक भइसकेपछि होइन, मैले के गर्ने भन्ने कुरा हुँदैन।
ठिक छ, त्यो कुरो, तर तपाईँको भ्यू चाहिँ दिनुहोस् न, तपाईँको विचार चाहिँ, तपाईँ आफ्नो भ्यू।
मेरो विचार के हो भनेदेखि मैले अघि सुरुमै तपाईँलाई भन्ने बेलामा भनिसकेँ, राज्य संयम हुनुपर्छ।
हजुर
यस्तो कुरामा जुन आन्दोलनकारीहरू पनि जुन हिसाबले आन्दोलन गरिराखेका छ जेनजीहरू, उनीहरू पनि संयम ढङ्गले आफ्नो माग के हो प्रश्नसँग राख्न सक्नु पर्यो, कसले लिड गरिराखेको छ, उद्देश्य के हो होइन, उहाँहरूले जानु खोजेको कहाँसम्म हो, त्यो क्लियर हुनु पर्यो। त्यतिकै उहाँ होइन जेनजी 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 भनेको भरमा यहाँ जम्मा भएको मैले देख्छु। मेरो बच्चा पनि म जेनजीको आन्दोलन जाँदैछु बुवा मलाई भन्दै थियो बिहान, के हो तिमीले बुझेको छौ भन्दाखेरि हामीले यो के अरे चाहिँ टिकटकमा बुझेको के अरे ठुलो नेताहरूको चाहिँ छोराछोरीलाई चाहिँ मिठो खाएर लाम्रो रायले संसार घुमेर, तर गरिबको छोराले चाहिँ खानु पनि पाएको छैन अरे। It's okay, जे बुझेको छौ गर होइन, बुझेछौ भने मैले भने होइन। त्यसको लिड कसले गरेको छ भन्दा लिड कसले पनि गरिराखेको छैन। उद्देश्य हुन्छ नि आन्दोलनको एउटा मिसन हुन्छ, भिजन हुन्छ, उद्देश्य हुन्छ, कहाँसम्म पुग्ने हो त होइन। त्यसले गर्दाखेरि मैले यो जेनजीलाई पनि म रेस्पेक्ट गर्छु, म सम्मान गर्छु। जेनजी नै हो यो देशको कर्णधारहरू, जेनजी नै हो समाज, यो जुन समाज परिवर्तनको संवाहकहरू। त्यसले गर्दाखेरि उहाँहरूले पनि मिसन बनाउनु पर्यो, संयम हुनु पर्यो। त्यो सँगसँगै राज्यले पनि दमनकारी भूमिका निर्वाह गर्नु भएन, संयम भएर कसरी कन्ट्रोल गर्ने, कसरी सम्झाउने उहाँहरूलाई, उहाँको माग के हो बसेर छलफल गर्नु पर्यो टेबलमा। अहिले त लोकतान्त्रिक विधि हो नि त।
ओके
अहिले भनेको एक दमनकारीको जुन अहिले यो सिचुएसन क्रिएट गर्नु भएन। मेरो आफ्नो साइडबाट यो भनाइ चाहिँ।
ओके उपाध्यक्षज्यू, म एकछिन अध्यक्षतिर आउन चाहेँ। अध्यक्षज्यू, मैले भर्खरै जानकारी गराएँ, यो अहिलेको अवस्थासम्म 4 जनाको ज्यान गइसक्यो होइन। सुरुमा अन्तर्वार्ता सुरुवात गर्दाखेरि 1 जना, त्यसपछि 2 जना, पछि अपडेट दिँदाखेरि अहिले 4 जनाको ट्रमा सेन्टरमा मात्रै 4 जनाको ज्यान गइसकेको छ। अन्य ठाउँ पनि धेरै हुन सक्ने आशंका गरिएको छ। घाइते तपाईँको सयौँ घाइते भइसकेका छन् होइन। अब पहिला जस्तो तपाईँको पार्टीले आन्दोलन गरे जस्तो 1000, 1500, 2000, 5000 जम्मा भएका छन् जेनजीहरू होइन, पुरै चाहिँ लाखौँ भेला भएका छन् होइन। सांसद भवन कुनै पनि दलले आन्दोलन गर्दै सांसद भवन छिरेको थिएन, आज घेराबार तोडेर संसद भवन छिरेको छ होइन। अब के फेरि बङ्गलादेशको हालत हुने हो? बङ्गलादेशको प्रधानमन्त्री देशबाट भाग्नु परेको थियो, त्यो हालत आउन सक्ला? त्यस्तो देखियो त यो हालत यो यस्तै हो भने त कन्ट्रोल नहुने हो भने त आउट अफ कन्ट्रोल हुन लागिसक्यो।
दुःखद छ यो चाहिँ। जिम्मेवारीको कुरा गर्दाखेरि जेनजी भन्दा सरकार चाहिँ छ नि 1000 गुणा बढी जिम्मेवारी हुनुपर्छ, 1000 गुणा बढी चाहिँ संयम हुनुपर्छ, 1000 गुणा चाहिँ नागरिकप्रति नि चाहिँ तपाईँको चाहिँ जवाफदेही हुनुपर्छ, 1000 गुणा बढी चाहिँ।
होइन, तपाईँको आज सरकारले आफ्नो पासमा हतियार छ भनेर, आफ्नो पासमा बन्दुक छ, आफ्नो पासमा राइफल छ भनेर गोली चलायो भने तपाईँको अन्तर्राष्ट्रिय समुदाय हेरिरहेको होला, अन्तर्राष्ट्रिय अदालतले हेरेको होला, मानव अधिकारले हेरिरहेको होला नि त।
मैले त्यही भन्दैछु,
तपाईँको सरकारले दमनको नीति लियो भने त।
मैले त्यही भन्दैछु। सरकार त छ नि तपाईँको चाहिँ 1000 गुणा बढी के जेनजी भन्दा, आन्दोलनकारी भन्दा, नागरिक भन्दा चाहिँ 1000 गुणा बढी चाहिँ संयम, जिम्मेवार, उत्तरदायी चाहिँ हुनुपर्छ। त्यस कारणले गर्दा सरकारले चाहिँ आफ्नो चाहिँ छ नि होइन गल्ती छोप्नको लागि चाहिँ गोली चाहिँ बर्साएर कुनै पनि छ नि होइन उसले चाहिँ छ नि हिजो राज्य गरे पनि तपाईँको चाहिँ छ नि होइन एक दिन चाहिँ उनीहरू चाहिँ पत्ता साफ हुन्छन्, सकिन्छन्। मैले त एक वर्ष अगाडि चाहिँ हाम्रै स्थापना दिवसको साउन 22 गते 2083 सालमा ठ्याक्कै साउन 21 गते बङ्गलादेशमा चाहिँ छ नि अघि कुरा ल्याउनु भयो। त्यहाँको चाहिँ शेख हसिनाले चाहिँ छोड्न पर्यो हेलिकप्टरबाट चाहिँ 30 मिनटमा। त्यस्तो घटनाहरू त कति छ कति छ। हिटलरले आफै चाहिँ यसरी चाहिँ छ नि गोली मारिनु पर्यो होइन। तपाईँको चाहिँ लुइस 16 चाहिँ उहाँ चाहिँ टाउको चाहिँ काटिनु पर्यो। त्यस कारणले गर्दाखेरि छ नि यो शासकहरू चाहिँ जब छ नि होइन यो जननिर्वाचित चाहिँ छ नि नेताहरू चाहिँ गएर चाहिँ सरकारमा पुगिसकेपछि किन शासक बन्न खोज्छन्?
सच्चिनु पर्यो।
यो हो के सबभन्दा।
होइन, हिजोको दिनमा त्यही भुके चप्पल लाएर उकाली ओह्राली गरेको होइन, त्यही खेत खन्ने मान्छे होइन, त्यही बारी खन्ने मान्छे होइन, ती आज मन्त्री प्रधानमन्त्री बन्नेहरू होइन, होइन सम्माननीय सुन,
त्यो प्रष्ट छ, त्यो स्पष्ट छ, स्पष्ट छ। तपाईँको चाहिँ प्रधानमन्त्री ऊ मान्यको तलब कति छ भने त्यो जनताले पनि छैन होइन हामीले तोकेको हौँ।
त्यो ठिक छ।
त्यस कारणले गर्दा उनीहरूले चाहिँ छैन त्यो अरब अरब पैसा चाहिँ कहाँबाट ल्यायो भन्ने कुरा त सिधै देखिन्छ नि। भ्रष्टाचारभन्दा अरू के हुनसक्छ? उनीहरू व्यवसाय पनि गर्दैनन्, केही पनि गर्दैनन्, अनि केही पनि बेच्दैनन्। अनि चाहिँ छ नि ऋण चाहिँ छ नि होइन के पो विदेशबाट चाहिँ ऋण लिएर लिएर अनुदान लिएर लिएर चाहिँ तपाईँको चाहिँ छ नि होइन यहाँ चाहिँ सुख भोग गरिराखेको छन्।
त्यही त तपाईँको
यही नै हो क्या तपाईँको चाहिँ मेन जेनजीहरूको समस्या।
विदेशबाट ऋण चाहिँ अनुदानको नाममा जति खर्ब आए पनि हसुर्ने होइन, अनि तपाईँको होइन हसुर्ने होइन, यसले चाहिँ नीतिगत मिलाएर हरेक कुराले हसुर्ने, जति पनि लिने, अस्ति धरनाको कुरा पनि त्यस्तै आएको थियो, खाने पिउने कुरामा पनि खैर केही छैन, त्यो पछि जोडौँला।
यो हसुर्नलाई लाइसेन्स हो क्या सरकारको जग्गा भने त।
अब तपाईँको अनि अहिले चाहिँ सामाजिक सञ्जाल यो चाहिँ विदेशी भयो के भयो भन्ने, अब ठिक छ, तपाईँको
अब यस्तै कुरा गर्ने हो भने त नेपालको चाहिँ आफ्नै सेटेलाइट हुनु पऱ्यो है। सेटेलाइट हामीले कसको चलाइरहेको छ? विदेशको चलाइरहेको छ। नेपालको चाहिँ छ नि होइन आफ्नो आफ्नो चाहिँ आफ्नै प्लेटफर्म हुनु पऱ्यो, आफ्नै चाहिँ छ नि आधारहरू हुनु पऱ्यो होइन।
आफ्नै प्लेटफर्म हुनु पर्यो, जनताले त विकल्प दिनु पर्यो नि त।
त्यस कारणले गर्दाखेरि नि यो कुनै पनि छ नि होइन कुनै पनि यो चाहिँ छ नि केसले, कुनै पनि छ नि होइन बहानाले, कुनै पनि रिजनले चाहिँ सामाजिक सञ्जालहरू चाहिँ छ नि होइन प्रतिबन्ध लाउनु, अहिलेको युगमा चाहिँ छ नि होइन मिडियामाथि प्रतिबन्ध लाउनु, मेलहरूमाथि चाहिँ प्रतिबन्ध लाउनु, यो त छ नि होइन एकदम चाहिँ यो त यो के अरे नेपाललाई त उत्तर कोरिया कि त्योभन्दा पनि अझ चाहिँ हेल भन्छ नि, हेल लाइफ, त्यतातिर चाहिँ छ नि ढकेल्दैछ। मैले भने नि सरकारले छ नि तपाईँको सुन्नुहोस् है, एउटै कुरा सुन्नुहोस्।
होइन तपाईँको यो सरकारले सुन्न, यति मात्रै होइन अध्यक्षज्यू,
ऊ चाहिँ छ नि सरकारले आफैले चाहिँ छ नि होइन आफ्नो कुटनैतिक ढङ्गले चाहिँ छ नि होइन उनीहरूलाई चाहिँ हाम्रो चाहिँ देशमा चाहिँ छ नि होइन हाम्रो देशमा चाहिँ के अरे के भन्छ नियम पालना गराउने होइन र उनीहरूसँग चाहिँ छ नि डुवेल चाहिँ बाइलेटरल भन्छ नि, बाइलेटरल चाहिँ तपाईँको चाहिँ छ नि एग्रिमेन्ट गर्ने त उसको काम हो।
हजुर हजुर,
ए बाबा, त्यसले चाहिँ छैन होइन जनतालाई चाहिँ प्रताडित गर्न पाइन्छ, जनतालाई चाहिँ सूचनाको अधिकारबाट चाहिँ बाहिर बाहिर चाहिँ होइन राख्न पाइन्छ, त्यो ज्ञानेन्द्रले जस्तो गरेर हुन्छ। त्यस कारणले कुनै पनि कसरमा कुनै पनि हालतमा चाहिँ छैन होइन यो चाहिँ ठिक हुँदै होइन।
सरकारले आफ्नो डिप्लोमेटिक ढङ्गले आफ्नो चाहिँ छैन देशलाई चाहिँ बलियो बनाएर आफैले चाहिँ छैन होइन त्यहाँ चाहिँ नि के पो दुईवटा देश अथवा चाहिँ छैन होइन त्यो चाहिँ मेटाहरूसँगदेखि लिएर कुन कुन थुप्रै छ, 26-27वटा कतिवटा चाहिँ बन्द गरेको छ। त्यो सबै सरकारको काम हो क्या, सरकारको कमी कमजोरी हो त्यो त। त्यो सरकारको कमी कमजोरी चाहिँ छैन होइन यहाँ जनतामाथि थुपार्ने, अनि चाहिँ यहाँ चाहिँ छैन होइन यो चाहिँ मान्छेलाई चाहिँ छैन होइन फ्रस्ट्रेट डिप्रेसन बनाउने। त्यस कारणले लोकतन्त्रमा चाहिँ छैन होइन यो चाहिँ कुनै पनि हालतले मान्य हुँदैन। अब अहिले चाहिँ छैन एमालेको सरकारको कुरा त हाम्रो उपाध्यक्षले गर्नुभयो होइन, एमाले काङ्ग्रेसको, अब काङ्ग्रेस पनि सकिसक्यो, लोकतन्त्रको कुरा त्यो पनि उत्तर कोरिया पथतिर गइसक्यो, कुर्सी भयो केही पनि छैन नचाहिने भइसक्यो, एमाले पनि सकिसक्यो क्या।
एमाले काङ्ग्रेस
जम्मा दुईवटा नेताको उनीहरू मात्रै हुनुपर्ने, उनीहरू मात्रै अध्यक्ष हुनुपर्ने, उनीहरू मात्रै 7-7 पटक प्रधानमन्त्री हुनुपर्ने।
अनि अहिले एमाले मात्रै देख्नु भएन, तपाईँको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई रोक्नको लागि कति सरो चाहिँ तिकडम गर्नु पर्यो त्यहाँनिर।
काङ्ग्रेसको सुन्नु न, काङ्ग्रेसको सभापति सरी 7 पटक किन प्रधानमन्त्री हुनुपर्ने भनेको के चाहिँ हुन्छ र? अब चुनावमा हारेको चाहिँ छैन होइन आरजु देवाललाई चाहिँ छैन होइन अहिले चाहिँ विदेश मन्त्री किन बनाउनु पर्ने? अनि मान्छे फ्रस्ट्रेट हुँदैन, मान्छे डिप्रेसन हुँदैन। अनि आजीवन चाहिँ तपाईँको चाहिँ छैन होइन सत्तामा बसेको छ, अनि चाहिँ छैन होइन त्यहाँ चाहिँ कहिले छोडेको छैन, मान्छेले चाहिँ प्रताडित बनाएको छ, देश अगाडि बढाएको छैन, विकास विकास भनेको छ, लोकतन्त्र लोकतन्त्र भनेको छ। म आफै फ्रस्ट्रेट छु,
तपाईँ आफै काङ्ग्रेस निकट भएर पनि होइन, पहिला निकट हुनुहुन्थ्यो, यायोक्खा अध्यक्ष भइसकेपछि
काङ्ग्रेस निकट छैन अहिले म। होइन होइन यहाँको अध्यक्ष हुँदा पनि होइन, तपाईँको चाहिँ छैन होइन पहिल्यैदेखि चाहिँ काङ्ग्रेसले गरेको गलतप्रति चाहिँ मैले चाहिँ जहिले पनि औँला उठाएँ, कहिले पनि छैन होइन मैले गलत गरेको भ्रष्टाचार गरेको ऊमा चाहिँ मैले कहिले पनि उ गरेन।
खबरदारी गरेको। तर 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 तपाईँले यो हिम्मत गर्नुभयो, धेरैले तपाईँको धेरै नेता कार्यकर्ताले आफ्नो पार्टीको विरुद्धमा औला उठाउन सक्दैन। जो झोले चम्चे मासुभाते हुक्के चिलिमे हुन्छ नि, पार्टीको भनेपछि त भनेको त्यो के जति केलाई पनि अपुङ्ग मान्ने भन्छ नि, आफ्नो पार्टीले बोलेको चाहिँ सबै ठिक, अरूले पार्टीको सबै गलत भन्ने धेरै छन् नि यहाँनिर।
पार्टीको नेताहरूले मैले चाहिँ बोल्ने बित्तिकै छैन होइन मलाई चाहिँ फोन गरेर यहाँ चाहिँ बढी नबोल होइन के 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 भन्छन्, मैले केही टेर्दिनँ छैन। तपाईँहरू सच्चिनुहोस् भनेर भन्छु म सिधै, तपाईँहरू सच्चिनुहोस्, तपाईँहरू चाहिँ अलोकप्रिय हुँदै हुनुहुन्छ होइन, चाहिँ जनतालाई डिप्रेस बनाउनु भएको छ, तपाईँहरू चाहिँ छैन लोकतन्त्रको धज्जी उडाइरहनु भएको छ भनेर भन्छु। त्यति गर्दाखेरि चाहिँ छैन होइन म चाहिँ के पो पार्टीको नेताको चाहिँ अप्रिय भयो भने मलाई खुसी, नो प्रब्लम, नो प्रब्लम। मलाई जनता खुसी हुनु पऱ्यो नि, समुदाय खुसी हुनु पऱ्यो, नागरिक खुसी हुनु पऱ्यो, यङ्स्टर खुसी हुनु पऱ्यो नि त।
तर होइन होइन तपाईँलाई पर्दैन। होइन, तपाईँ आफ्नै व्यापार व्यवसाय गरेर खानु भएको छ, आफ्नो पाखुरी बजाएर खानु भएको छ, पसिनाको कमाइ खानु भएको छ। तर जो पार्टीले पालेको दुई छाक दाल भात खाएका छन् होइन, पार्टीले जागिर लाएर कहीँ पार्टीले ठेक्कापट्टा मिलाइदिएर होइन खाएका छन्, बाँचेका छन्, त्यस्ताले त गाह्रो पर्ला नि त। त्यस्ता त पार्टीको विरुद्ध बोल्न सक्दैन, त्यस्ताले त पार्टीको विरुद्ध बोल्न सक्दैन।
त्यस्तोलाई त गाह्रो गाह्रो पर्ने होइन, त्यस्तोलाई त जेल हाल्नुपर्छ नि त्यस्तोलाई त। तपाईँको चाहिँ छैन होइन, तपाईँको चाहिँ अरूलाई चाहिँ छैन सक्षम मान्छेलाई चाहिँ नबनाएर होइन असक्षमहरूलाई आफ्नो चाहिँ झोलेहरूलाई चाहिँ बनाएर ठेक्का दिएर होइन ऊ दिएर चाहिँ छैन त्यस्तोहरूलाई त जेल पो हाल्नुपर्छ त। त्यो त छ नि नीतिगत भ्रष्टाचार भन्दा पनि हुन्छ, जे जे भन्दा पनि हुन्छ। भ्रष्टाचारीहरूलाई त छ नि होइन तपाईँको चाहिँ झुन्ड्याउने त कतिवटा देशमा छ होइन, प्रधानमन्त्री झुन्डाएको छ, ऊ झुन्डाएको छ। त्यस कारणले गर्दाखेरि छ नि होइन अहिले भएको नेताहरू छ नि, एक्जिस्टिङ नेताहरू, शीर्षस्थ नेताहरू, उनीहरू चाहिँ सच्चिने त छैन होइन, छटकटै देखाएनन् के। आखिरी अन्तिममा चाहिँ हामी काङ्ग्रेस एमाले माओवादी हामीले नै चुनाव जित्ने हो, हामीले चाहिँ छैन होइन पैसाले भए पनि हामी जितिहाल्छौँ, सरकार हाम्रै हो, आलो पालो न हो भनेर चाहिँ छैन होइन यो दम्ब होइन, यो कब्जा, देश कब्जा के, देश कब्जा गरिरहेछ।
होइन, कार्यकर्ताले दम्ब पालेको, तर यो यसको पछाडि कार्यकर्ताको ठुलो हात छ। कार्यकर्ताले आफ्नो नेतृत्वले गलत गर्दा पनि खबरदारी नगर्ने होइन, त्यही त खबरदारी आफ्नो नेतृत्व,
कार्यकर्ताहरू लोभी कार्यकर्ता, लालची कार्यकर्ता, लोभी कार्यकर्ता, लालची कार्यकर्ता, अनि त्यसपछि अनैतिक कार्यकर्ताहरूले नेता बिगार्ने,
त्यही त आफ्नो कार्यकर्ताले आफ्नो नेतृत्वले गलत गर्दा खबरदारी नगर्ने, तर जहिले पनि तपाईँको उसलाई चाहिँ सहयोग नै गर्ने, सपोर्टै गर्ने कारणले पनि नेतृत्वहरू सचिन चाहेन, नेतृत्व सचिएन।
देवत्वकरण गर्ने भनौँ न, देवत्वकरण गर्ने आफ्नो पार्टीको नेताहरूलाई होइन, आफ्नो पार्टीको शीर्षस्थ नेताहरूलाई, त्यसपछि केही प्राप्त गर्ने, अर्कोको पार्टीलाई राक्षसीकरण गर्ने के, यो प्रवृत्ति राम्रो छैन।
हजुर,
इथिकल्ली अहिले त मान्छेले बुझ्छ नि हो, ए बाबा कति नाट्नु, अहिलेको जेनेरेसनले बुझ्छन्, सानो नानीले पनि छैन के हो what is wrong what is right भन्ने त सानो सानो 10 वर्ष बच्चाले बुझ्छ।
ओके, हो हो हो, पक्कै पक्कै पनि अध्यक्षज्यू, म फेरि यता उपाध्यक्षतिर आउन चाहेँ। अब तपाईँ नेकपा एमाले निकट हुनुहुन्छ, मैले एमाले निकट हुनुहुन्छ भनेर सोधेको होइन, यद्यपि त्यता आस्था राख्नुहुन्छ, तर अहिले जुन सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु यहाँले पनि केही कारण पेस गर्नुभयो, दर्ता गर्नु आएन, यस्तो यस्तो दर्ता हुनुपर्थ्यो भन्ने कुरो त्यो जायज होला त्यो ठाउँमा, तर पनि त्यो त तपाईँको एउटा बहाना मात्रै बनाएको। तर खास चाहिँ एमालेको महाधिवेशन विद्या भण्डारीको पल्ला भारी हुने सामाजिक सञ्जालमा तपाईँको उपनिर्वाचन अनि हर्क साम्पाङ बालेन शाहको सामाजिक सञ्जालबाट लोकप्रियताको चरमचुली
सरासर गलत हो, यो तिनटै कुरा सरासर गलत हो।
के कसरी? हजुर
जुन अहिले एमालेको महाधिवेशन र यो सामाजिक सञ्जालको पनि कथा काहीँ जोडिँदैन, हर्क साम्पाङ र बालेनको लोकप्रियतासँग पनि यो जोडिँदैन।
हजुर
किन जोडिँदैन भनेदेखि नेपाल सरकारले मात्रै के भनेको छ भने सामाजिक सञ्जाललाई तपाईँहरू नेपालको कानुन मानिदिनुहोस् मात्रै यति भनेको।
हजुर हजुर हजुर
किन नेपाल सार्वभौम राष्ट्र हो, यो कसैको दास होइन। त्यसले गर्दाखेरि सार्वभौम यो राष्ट्रको नियमलाई मानिदिनुहोस् मात्रै भनेको, तपाईँहरू यहाँ नआउनुहोस् भनेकै छैन।
हजुर हजुर।
यति कुरा चाहिँ हामी बुझौँ न। जस्तो दर्ता भएको चिजहरूलाई त कुनै कारवाही गरेन नि, जस्तै तपाईँको चाहिँ भाइबरलाई दर्ता भएको थियो होइन, लगायतको दुई चारवटा सञ्जालहरू त दर्ता भएको थियो नि त।
तर भइरहेका सामाजिक सञ्जालले नेपालको कानुनै उल्लङ्घन गरेर नि त गएको थिएन नि त, लिमिटै क्रस गरेको थियो र थिएन नि?
त्यो के थियो त्यो हामी जान्दैन, कानुनको होइन।
हजुर
अब वकालत कानुनको पक्षलाई गर्न दिउँ, उहाँहरू आफै गर्नुहोला होइन।
हजुर हजुर हजुर
राज्यले कसरी बुझेको छ बुझेरै के न के गर्यो होला होइन।
हजुर
तर मैले मात्रै भन्नु खोजेको के हो भनेदेखि जुन यो तपाईँले प्रश्न गर्नुभयो नेकपा एमालेको विधान महाधिवेशनसँग र विद्यादेवी भण्डारी नेकपा एमाले फर्किनेसँग यो सामाजिक सञ्जाल जोडिँदैन कथा।
हजुर।
त्यो नेकपा एमालेको विधान महाधिवेशन आफ्नो रुटिन अनुसार गर्ने हो, गरेर सकिसक्यो। अब रह्यो पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारीज्यू नेकपा एमालेको राजनीति फर्किने सन्दर्भमा त उहाँको राइट हो। उहाँ हिजो एमालेकै कार्यकर्ता हो, नेकपा एमालेको उपाध्यक्ष हुनुभयो र उहाँ फेरि सम्माननीय भएर चाहिँ पार्टीबाट बाहिरिनु भएको। अब फर्किन्छु, गर्छु, समाजसेवा गर्छु भने त उहाँको कुराहरू हो, उहाँको राइटको कुराहरू हो होइन।
तर उहाँको राइट भएन नि, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली अथवा अध्यक्षले त रोक्दिन भयो विद्यादेवी भण्डारीज्यूलाई,
होइन, रोकेको होइन, रोकेको होइन, यो गलत भ्रम भइरहेछ होइन।
ढोकै बन्द गर्नुभयो, कसरी रोकेको होइन भन्नुहुन्छ?
ढोका काहीँ उहाँको लागि खुल्ला पनि होइन, बन्द पनि थिएन न हिजो होइन।
होइन, त्यही कि त्यही विद्यादेवी भण्डारीलाई रोक्न लागि यत्रो त तिकडम गरेको होइन र?
यो सबै गलत हो, यो सबै सरासर गलत हो होइन।
के चाहिँ हो त यथार्थ कुरा भन्नुहोस् त।
यथार्थ कुरा के छ भनेदेखि यो सामाजिक सञ्जालको रोकेको यथार्थ कुरा म तपाईँलाई भनिहालेँ।
हजुर हजुर
अब रह्यो विद्यादेवी भण्डारी नेकपा एमालेमा आउने कुरामा काहीँ कसैले रोक्नु जरुरी पनि छैन।
रोकेको होइन, बन्द गरेको होइन भनेको
जस्तै म पनि नेकपा एमालेको कार्यकर्ता, मलाई कसले रोक्छ?
हजुर हजुर हजुर
मैले जनताको काम गर्नुको लागि पार्टीको काम गर्न मलाई कसले रोक्छ?
हजुर।
जस्तै विद्यादेवी भण्डारीज्यूलाई पनि पार्टीको कुनै पनि विधानले तपाईँ नेकपा एमालेको काम नगर्नुहोस् भनेको छ।
अनि सदस्यता नै खारिज गरिसक्यो
सदस्यता त उहाँको नवीकरण भएको थिएन, अहिले भएन त भोलि हुन्छ नि त, त्यो ठुलो कुरै होइन।
होइन? पहिला होइन, त्यो विधान अनुसारै नवीकरण भएको गर्नुभएको थियो अरे त।
होइन, भएको थिएन, भएको थिएन होइन। बाहिर त जे पनि आउँछ, यता हामी के गर्छौँ भने सारमा बुझ्छौँ के तत्त्व के हो बुझ्दैनौँ, सारमा बुझेर पछि लाग्छौँ। कागले कान लगाऊ भन्दाखेरि खालि कागलाई मात्र हामी हेर्छौँ, खान छाम्दैनौँ के
अहिले तपाईँको विद्यादेवी भण्डारीका पक्षमा बोल्ने नेतालाई पार्टीले कारबाही गर्न लागिसक्यो।
होइन। कहीँ कसैले कारबाही गरिएको छैन, यो गलत हो। यो बोल्ने अधिकार लोकतन्त्रमा हुन्छ, विचार राख्न पाउँछ।
हजुर।
हामी कम्युनिस्टले मार्क्सले के भन्छ भन्दाखेरि अझ सुन्नुहोस्, मार्क्सले के भन्छ भन्दा
अनि त्यसो भए त्यसो उपाध्यक्षज्यू नि, त्यसो भए किन चाहिँ यो समूहगत छलफलमा एमालेको विधान महाधिवेशन समूहगत छलफलमा अथवा त्यसको चाहिँ जुन एउटा सुझाव सल्लाह दिने समूहगत छलफलमा विद्यादेवी भण्डारीको पार्टी चाहिँ फेरि नवीकरणदेखि ल्याएर हरेक कुरा चाहिँ किन प्रसङ्ग उठ्यो त?
आयो त, छलफलमा आयो, छलफलमा आयो त।
आयो त।
मार्क्सले के भन्छ भनेदेखि बहुमतको निर्णयलाई कार्यान्वयन गर्नुहोस्, अल्पमतको सम्मान गर्नुहोस् भन्छ है। उहाँको सम्मान गरिएको छ त, त्यसमा कुनै पनि अरू कारबाही त गरिएन। मार्क्सको दर्शनअनुसार चलेको कम्युनिस्टले के गर्छ भन्दाखेरि जहिले पनि बहुमतको निर्णयलाई कार्यान्वयन गर्नुहोस्, अल्पमतलाई जहिले पनि तपाईँले प्रपर्टीको रूपमा राख्नुहोस् भनेको छ। विधान महाधिवेशनमा सुनेको छु, म त विधान महाधिवेशनको प्रतिनिधि होइन, मैले सुनेको चाहिँ केही हाम्रा चाहिँ नेताहरूले विचार राख्नु भएको छ अरे, त्यसलाई प्रपर्टीको रूपमा पार्टीले राख्नुपर्छ र राख्नेछन् होइन। र जुन बहुमतले हिजो अब एकसाथ कार्यान्वयन गर्ने भनेर जो नीति लिएर आएको छ त्यो कार्यान्वयन भएर जान्छ होइन। यो त विधान त फेरि चेन्ज भइरहन्छ, महाधिवेशन भइरहन्छ, नवीकरण सदस्यता वितरण भइरहन्छ, नवीकरण पनि भइरहन्छ। यो त पार्टीको जीवन्त प्रक्रिया हो। अहिले एकपटक रोकियो होला, ढिलो भयो होला, यसको त पनि हाम्रो समय छ नि त, समयभित्र गर्नुपर्छ नि त। त्यस कारणले रोकिएको होला उहाँको।
ठिक छ।
त्यसलाई ठुलो चिज लिनु र सामाजिक सञ्जालसँग जोडिनु पर्ने कथा कहीँ यो मिल्दैन।
जस्तै उपाध्यक्षज्यू, अहिले सामाजिक सञ्जाल प्रतिबन्ध गर्दाखेरि त्यसको सरकारको समर्थनमा हुनुहुन्छ, तपाईँ सपोर्टमा हुनुहुन्छ, ठिक छ, राम्रो राम्रो हुन्छ।
म दुवैको समर्थनमा छु, म जनताको, म आफै जनता हुँ, म जनताको पक्षमा पनि छु, म सरकारको पक्षमा छु।
होइन यसरी होइन उपाध्यक्षज्यू नि,
सरकारले कानुनसँग तपाईँ सम्बन्ध राखिदिनुहोस् भनेको छ होइन, राख्नै पर्छ होइन। र मैले चलाउनु पाउनुपर्छ, मैले उपभोग गर्न पाउनुपर्छ।
उपाध्यक्षज्यू नि, उपाध्यक्षज्यू, म तपाईँलाई सम्मान गर्छु, तर तपाईँलाई अपमान गरेर नठान्नु होला। कि चाहिँ पक्ष हुन्छ कि विपक्ष हुन्छ, यो चाहिँ पक्ष र विपक्ष नहुने भनेको भाले पोथी नछुटिने भन्छन् क्या, होइन? तपाईँ कि भाले कि पोथीबाट छुट्टिनु पर्यो कि सुन्नु न अध्यक्षज्यू, तपाईँ माइन्ड नगर्नुहोस्, कि पक्षमा आउनु पर्यो कि विपक्षमा आउनु पर्यो।
यो चिज त्यस्तो होइन,
हिजोको दिनमा म प्रश्न पारिहालेँ, हिजोको दिनमा नेकपा माओवादी केन्द्र सरकारमा हुँदाखेरि, नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार हुँदाखेरि सामाजिक सञ्जाल टिकटक बन्द गरे, त्यतिखेर तपाईँहरू विरोधमा उत्रिनु भएको थियो नि, एमालेहरू विरोध गर्नुभएको थियो होइन?
यो त्यस्तो चिज होइन, म विरोधमा उत्रिनँ, म विरोधमा उत्रिनँ।
तपाईँ उत्रिनु भएन होला, तर अरू उत्रे।
म मेरो कुरा गर्दैछु, म कसैको ठेक्का लिन्न।
हजुर हजुर हजुर
अहिले पनि म तपाईँलाई मेरो विचार दिँदैछु, म जनताको लेभलबाट आइरहेको छु, यो चलाउनु पाउनुपर्छ मैले भन्दैछु, तर चलाउनु पाउनुपर्छ भन्दैमा जताबिता गर्नु पाउनु भएन नि।
हजुर हजुर।
मैले यी मात्रै भन्छु, विधि र एउटा नीतिमा बसेर मैले पनि चलाउनु पाउनुपर्छ र राज्यले पनि विधि र नीतिमा तिमी आऊ भनेको कारणले गर्दाखेरि म उसको पक्षमा हो होइन।
अब
राज्यले चलाउनु पाउँदैन भने त छैन नि।
ठिक छ। अब
तपाईँ आउनुहोस्, विधिमा हाम्रो कानुनमा आइदिनुहोस्, यो सार्वभौम सत्ताको होइन तपाईँले चाहिँ रेस्पेक्ट गरिदिनुहोस्। के हामी गरिब छौँ भन्दैमा, हामी थोरै जनसङ्ख्याको राष्ट्र भन्दैमा, हाम्रो भूगोलको सानो छ भन्दैमा उनीहरूको दास बन्न सक्छौँ?
होइन, हेप्न पाइँदैन, गरिब छौँ भन्दैमा हेप्न त पाइँदैन।
एउटा मेटा भने त एउटा कम्पनी हो, प्राइभेट कम्पनी हो, बुझिराख्नुहोस्, यो राष्ट्र पनि होइन, तर यो देश भने त राष्ट्र हो।
हो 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 हो,
त्यसले गर्दा राष्ट्रको सार्वभौमप्रति उसले यस्तो गर्छन् भने हामी नेपाली कोहीले पनि यसलाई चाहिँ क्षम्य हुँदैन। हेर्नुहोस्, म त यो पनि भन्छु, मेटा भनेको एउटा प्राइभेट कम्पनी हो, व्यापारिक कम्पनी हो, व्यापारिक घराना हो, यो नेपाल राष्ट्र हो।
ठिक छ। हजुर हो, ठिक छ। होइन, त्यो ठिक छ, अनि त्यो कुरा मान्छौँ हामीले।
नेपाल राष्ट्र हो, गरिब छ भन्दैमा होइन नेपालको सभरेन्टीमाथि नै हस्तक्षेप गर्ने एउटा प्राइभेट कम्पनी छुट छैन। हेर्नुहोस्,
अनि ठिक छ, त्यो मान्छु। नेपाल एउटा सार्वभौम सत्ता राष्ट्र हो होइन, यसको आफ्नै ऐन छ, आफ्नै कानुन छ, सबै छ। यसलाई सम्मान गर्नु पर्थ्यो उसले, तर गर्छै गर्दैन भन्नेमा चाहिँ निर्भर रहन्छ। अब तपाईँलाई के लाग्छ, मेटा गुगलहरू दर्ता गर्नु आइदिएला?
I hope, म आशा गर्छु,
आउँछ भन्ने आशा मात्रै। यदि आएन भने के गर्ने त? अब विकल्प के छ?
होइन भने गभर्मेन्टले केही न केही त यसलाई सोच्ला नि त, विकल्प गर्ला नि त। यी नयाँ त्यस्तो प्लेटफर्म सिर्जना गर्दैला जनताको लागि, या त केही न केही गर्दैला, या त उहाँहरूसँग सरकारले राज्यले आफैले केही कोअर्डिनेसन गर्ला होइन, केही न केही त गर्ला नि त। तर मैले आशा राख्दछु उहाँहरू यो देश सानो भए पनि हेप्नु हुँदैन एउटा प्राइभेट कम्पनीले। त्यस्तो संसारको सबैभन्दा सानो देश भनेको भ्याटिकन सिटी हो, त्यहाँको पपुलेसन कति छ तपाईँलाई थाहा छ? 1000 पनि कम छैन, 1000 पनि काट्दैन त्यहाँको पपुलेसन हेर्ने भनेदेखि। त्यहाँको टोटालिटी तपाईँको 5 हेक्टर पनि छैन राष्ट्रको चाहिँ भूगोलको हिसाबले कुरा गर्ने भने। के त भ्याटिकन सिटीलाई चाहिँ के त इटालीको बिचमा छ, इटालीले खर्लप्पै खाइदिएको छ? छैन नि। इटालीले हेपेको छ? छैन नि। इटालीको बिचमा छ भ्याटिकन सिटी भूगोलको हिसाबले। रेस्पेक्ट गर्नुपर्छ त्यो देशको सभरेन्टी के हो भन्ने कुरामा। सार्वभौम राष्ट्रको सत्तामाथि कसैले पनि हस्तक्षेप गर्न पाइँदैन, त्यो चाहिँ ठुलो आपत्तिको विषय हो। त्यसले गर्दाखेरि जुन मेटा जस्तो कम्पनी र व्यावसायिक घरानाको कम्पनी हो, यो देश भनेको देश हो, नेपाल भनेको। त्यसले गर्दा यो देशभित्रको तपाईँ नागरिक हो, तपाईँ यो देश हो र तपाईँ नेपाली हुनुभएको, तपाईँ जस मिडियाकर्मी हुनुभएको, तपाईँ युट्युबर हुनुभएको, तपाईँ सामाजिक सञ्जालकर्ता हुनुभएको, यी पनि हामीले हेकाएर राख्नुपर्छ नेपालीहरूले। पायौँ भन्दैमा सबै कुरा त्यसो होसरमा त खोजेर हुँदैन नि, त्यो सिस्टममा छ कि छैन बुझ्नुपर्छ। त्यसले हामीले के हानि गरेर राखेको छैन त्यो पनि बुझ्नुपर्छ नि। खाएपछि त्यो चाहिँ डाइरिया लाग्छ कि हामीले त्यसलाई चाहिँ डाइजेस्ट गरेर शक्तिमा परिणत हुन्छ भने बुझ्नु पऱ्यो नि। त्यसले गर्दा मेरो
तर अहिले सरकारलाई के अरे डाइरिया लाग्नु लाग्यो नि त, आन्दोलन जेनजी त उठ्यो,
होइन यो सरकारलाई डाइरिया हो, जेनजी चाहिँ उठ्यो, त्यसलाई मैले कदर गरेको छु, मेरो सम्मान छ होइन, तर यसलाई कसरी मिलाउने भन्ने कुरामा जानु पऱ्यो, राज्यले सोच्नु पऱ्यो।
जानुपर्छ। पक्कै पक्कै पनि उपाध्यक्षज्यू आफ्नो विचार राखिदिनु भयो। अब यहाँ अध्यक्षसँग अलिकति छोटो विचार राखेँ। अब यदि दर्ता हुन आइदिए त राम्रै हो होइन, उपाध्यक्षज्यूले जो भन्नुभयो विचार राख्नुभयो, दर्ता गर्न आइदियोस्, नेपाल एउटा सार्वभौम राष्ट्र हो होइन, हामी पनि त्यो चाहन्छौँ, हामी पनि स्वाभिमानी नेपाली हौँ, हाम्रो देशलाई हेप्नु पाइँदैन, दर्ता गर्न आइदियोस्, नियम कानुन मानिदियोस् भन्ने पनि हो। तर फेरि तपाईँको के छ भने कतिपयको टिका टिप्पणी के हुन्छन् भन्दाखेरि दर्ता गर्न आइदियो भने चाहिँ सरकार विरोधीहरू कुनै पोस्ट भने आफूले चाहिँ कन्ट्रोल गरेर ताला चाबी आफूले लिएर चाहिँ लिइसकेपछि सरकार विरोधी गतिविधि गर्न नदिने, सरकार विरोधी चाहिँ गतिविधि पोस्टहरू नपाइने, भिडियोहरू भएर छानी छानी हटाउने, अनि तपाईँको आफ्नो अन्डरमा राखेर उसलाई चाहिँ यता घुम उता घुम, दायाँ फर्की बायाँ फर्की गोडा चाल भन्ने लगाउने भन्ने सरकारको सोच, तर त्यो नमान्देला मेटाले भन्ने कुरो हुन्छ। अब दर्ता हुन आए त राम्रै कुरो हो, दर्ता भएन भने अब नेपाल त फेरि अन्धकार युगतिर धकेलिने भयो भन्ने कुराहरू पनि छ, विकल्प केही छैन। अब के होला अध्यक्षज्यू?
अब लिपुलेकमा चाहिँ तपाईँको चाहिँ चाइना र भारतले सडक बनाइवरी चाहिँ त्यहाँ चाहिँ छ नि दुई पक्षबिच चाहिँ सम्झौता गर्यो। नेपालको संसदमा कुरा पनि उठ्यो, तर त्यो विषयमा चाहिँ छ नि अब प्रधानमन्त्रीले कुरा उठाएको छ भन्ने त आयो, तर उठाउनु भयो भन्ने पनि आयो, तर त्यो विषयमा चाहिँ छ नि होइन चिन्ता छैन।
उठाउनु भएको पनि हो चाइनामा, ठिक छ।
अब सार्वभौम सत्ता चाहिँ छ नि यहाँ चाहिँ उता चाहिँ गुमिसक्यो, हाम्रो छिमेकीहरूले नै त्यहाँ चाहिँ हाम्रो चाहिँ खोजिसके, त्यता चाहिँ ध्यान छैन होइन। अनि सामाजिक सञ्जालमा चाहिँ छ नि सार्वभौम सत्ता गुम्यो भनेर चाहिँ छ नि होइन, अथवा चाहिँ इन्टरनेट राष्ट्रप्रेम चाहिँ छ नि होइन देखाएर कुनै अर्थ छ भनेर।
राष्ट्रप्रेम देखाउने, त्यही त, यो त बनावटी जस्तो देखियो नि त।
अब यो त तपाईँको के
जस्तै यहाँले भन्नुभयो लिपु लेखमा जुन चाहिँ अहिले जुन भइरहेको छ त्यो नहुनु पर्थ्यो। अनि हाम्रो मान्यता हो तपाईँको लिम्पिया धुराबाट बग्दै आएको नदी नै काली नदी हो, जो कि लिपु लेकबाट बग्दै आएको सानो खोल्सा चाहिँ काली नदी होइन भन्ने हाम्रो दाबी हो। र तपाईँको यहाँनिर थुप्रै थुप्रै भैरव रिसालहरू थुप्रै यहाँ चाहिँ थुप्रै यहाँ चाहिँ प्रमाण छन् हामीसँग होइन। तपाईँको त्यहाँ तिरो तिरेको कुराहरू छन्, तपाईँको त्यहाँ तपाईँको चुनाव लडेको कुराहरू छन् त्यहाँनिर होइन। के के ठकुरानी के त्यताको के के भएको थुप्रै छ यहाँ प्रमाण छ। तर अरूसँग नहुँदा हुँदै पनि हामी आज जुन सिमाना मिचिएको छ त्यो नहुनु पर्थ्यो। त्यतातिर ध्यान दिएर चाहिँ होइन आफ्नो सार्वभौम राष्ट्र आफ्नो भूमि गुमेको भूमि फिर्ता गराउनुतिर नलागेर तपाईँको अहिले सामाजिक सञ्जालमा चाहिँ हाम्रो सार्वभौममाथि हस्तक्षेप भयो, हाम्रो सार्वभौममाथि प्रहार भयो भन्नेतिर लाग्नु के जायज हो र ल?
एकदम चाहिँ साह्रै जायज छ त्यो। किन भन्नुहुन्छ भने नि अब सोभरेनिटीको कुरा गर्दाखेरि चाहिँ तपाईँको चाहिँ छ नि एउटा गुगलहरू उहाँहरूले हेपेको होइन क्या, यो चाहिँ आवश्यकता भएको कारणले हिजो चाहिँ दूरसञ्चारले होइन ल्यायो लियो होइन।
लियो होइन।
20 वर्ष अगाडि चाहिँ तपाईँको
आज पनि तपाईँको गुगल आइदिएन भने अध्यक्षज्यू नि, आज पनि गुगलले नेपाललाई प्रतिबन्ध लगाइदियो भने तेरो देशमा म एक्सेस दिन्न भन्यो भने गर्ने के? सबै कुरो गुगलमा अडिएको छ नि त। हरेक चाहिँ डकुमेन्ट्री पनि सरकारी कामकाज पनि सबै गुगलमा भर पर्नुपर्छ क्या। अहिले त अनलाइनको जमाना भइसक्यो। हिजोको दिनमा जस्तो यति चाहिँ नि एक अँगालो फाइल बोकेर हिँड्ने जमाना त गयो नि त। अनि फाइल बोकेर साध्यै पनि नहुने भयो नि त। अब तपाईँको हरेक ब्याङ्किङ प्रणाली, व्यापार, बिजनेस, सरकारी गभर्मेन्टको डकुमेन्ट, तपाईँको अभिलेख सम्पूर्ण कुरो चाहिँ गुगलमा छ क्या, एभ्रिथिङ छ क्या।
एभ्रिथिङ के अलमोस्ट के तपाईँको
अब गुगलले तपाईँको रिसाएर तेरो देशमा एक्सेस दिन भन्यो भने अब यो सरकारले के गर्छ? त्यसको क्षतिपूर्ति बोक्न सक्छ है सरकारले?
कहाँ सक्नुहुन्छ नि। यो चाहिँ छ नि अहिलेको आवश्यकता, अहिले चाहिँ छ नि होइन यो सामाजिक सञ्जालको युजेसहरू, त्यहाँबाट चाहिँ प्राप्त चाहिँ छ नि होइन बेनिफिटहरू होइन, त्यो विषयमा त छ नि सरकारले चाहिँ आकलन गरेकै होला नि, गर्नु पनि पर्छ। त्यस कारणले चाहिँ छ नि होइन यसलाई रोक्ने चाहिँ पहिला आजभन्दा 20 वर्ष अगाडि चाहिँ छ नि होइन हटमेलहरू सारा चाहिँ दिने, गुगलहरूलाई दिने होइन, फेसबुक चाहिँ आजभन्दा 30 वर्ष अगाडि दिने, सारा दिने होइन। अहिलेको सरकारले चाहिँ छ नि होइन रोक्नुपर्ने एकाएक चाहिँ के कारण छ? त्यो त सरकार फेलर हो के उनीहरूसँगलाई चाहिँ छ नि होइन। मैले भने नि बाइलेटरल चाहिँ दुई पक्षीय चाहिँ छ नि होइन, त्यो एउटा कम्पनीसँग चाहिँ उनीहरूले गर्ने हो के त्यहाँ चाहिँ के अरे सम्झौताहरू।
सम्झौता।
त्यो त जनतालाई छ नि होइन देखाउनै पर्दैन, जनतालाई सुनाउनै पर्दैन, जनतालाई भोगाउनै पर्दैन के।
अध्यक्षज्यू, फेरि हामीसँग नयाँ अपडेट आयो। अहिलेसम्म मर्नेको सङ्ख्या 7 जना पुगिसक्यो, 7 जना पुगिसक्यो।
यो दुःखद हो। यो केपी ओली सरकार, देउवा सरकार, यो गठबन्धन सरकार, यो चाहिँ तुरुन्तै बन्द गर्नु होइन।
अन्तर्वार्ता सुरु गर्दा 1 जना थियो, अन्तर्वार्ता यो आधी ल्याउँदा 7 जना पुगिसक्यो, 7 जना पुग्यो। तपाईँको यसरी बढ्दै जाने, तपाईँको भोलि गएर यहाँ कति मान्छे मर्छ, कति नेपाली जनता मर्दैछ, यसको जिम्मेवार अब नैतिकताको आधारमा
मान्छेले गोलीले घोटेर चाहिँ मान्छे चाहिँ मारेर साध्य हुँदैन।
होइन, नैतिकताको आधारमा यो सरकारले राजीनामा दिने हो कि अथवा चाहिँ के गर्ने हो, के भन्नुहुन्छ?
विचार चाहिँ आइसके पछाडि सरकारले राजीनामा दिने खालको छ नै। सरकारको नैतिकता देख्नुहुन्छ तपाईँ? सरकारको नैतिकता देख्नुहुन्छ र अहिले सरकार त यति अनैतिक, यति घिनलाग्दो, यति फोहोरी भइसकेको छ कि
होइन, नैतिकता त तपाईँको सुन्नु न, हिजोको दिनमा नेकपा एमालेबाटै मन्त्री बन्नुभएका शेरबहादुर तामाङ, म जोड्दैछु सर,
सरकारको नराम्रो पक्षहरू मात्रै भन्यो होइन, राम्रो पक्षहरू पनि छ, तर सरकारले एउटा पनि छैन होइन इन्टेन्सनली नराम्रो काम चाहिँ गर्न पाइँदैन के।
होइन म जोड्दैछु। हिजोको दिनमा नेकपा एमालेबाटै कानुन मन्त्री बन्नुभएका शेरबहादुर तामाङहरू नैतिकताका आधारमा राजीनामा दिने, तर त्यहाँ अन्य चाहिँ नि होइन, अरूले त दिएन नि त्यहाँ।
होइन, दिएको होइन, दिनु लागेको हो,
को कोले पनि के के गल्ती गरेको छ त्यहाँनिर होइन।
त्यो दिनु लागेको हो,
कोही चाहिँ तपाईँको जापानमा मान्छे लगेर गयो भने कोही कोही एक नम्बर प्रदेशको चाहिँ नि होइन के के भयो, के के आरोप लाग्यो, के के लाग्यो, त्यहाँ पनि त नाक हेरी हेरी गर्छ, विभेद गरे जस्तो देखिन्छ नि त त्यहाँ पनि।
त्यो दिनु लागेको हो। शेरबहादुर तामाङले दिएको होइन, उसलाई दिनु लागेको हो के। विभेद छ त नि, विभेद त प्रष्ट छ त। तपाईँको चाहिँ दिनु लागेको उसलाई चाहिँ होइन, अरूलाई चाहिँ सेफ गरेको, त्यस कारणले विभेद त प्रष्ट छ नि। विभेद त छ नि तपाईँको चाहिँ यहाँ चाहिँ छ नि कलर हेरेर गरिन्छ, यहाँ चाहिँ लेबल हेरेर गरिन्छ, यहाँ चाहिँ छ नि होइन हिजोको इतिहास हेरेर गरिन्छ, यहाँ धर्म हेरेर गरिन्छ, यहाँ चाहिँ छ नि होइन संस्कृति हेरेर गरिन्छ। विभेद त छ नि तपाईँको चाहिँ, यहाँ भाषा हेरेर गरिन्छ। नेपालमा चाहिँ छ नि होइन चरम विभेद छ नि हौ तपाईँको चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ नेपाली जनता सुखी नेपाली, समृद्धि नेपाल अथवा चाहिँ छ नि होइन प्रजातन्त्र, लोकतन्त्र यस्तो चाहिँ छ नि होइन यो बेसिक कुराहरू मात्रै गरेर चाहिँ हुँदैन के, यहाँको केस्रा केस्रा पल्टाएर समाधान गर्नु पर्छ।
हुँदैन। पक्कै पक्कै।
त्यस कारणले गर्दाखेरि यो चाहिँ छ नि होइन सरकारले यो काम तुरुन्तै बन्द गर्नु पर्यो। कसैले चाहिँ छ नि होइन ढाल्न सक्दैन भनेर चाहिँ यो शक्तिशाली सरकारले चाहिँ दम्ब गरिरहेको छ। यो चाहिँ छ नि होइन उहाँहरूलाई चाहिँ महँगो पर्छ, पर्न पनि पर्छ। त्यस कारणले गर्दा उनीहरूलाई चाहिँ राजनीति गर्ने चाहिँ कुनै छुट छैन। यो चाहिँ छ नि राजनीतिबाट चाहिँ छ नि होइन यो अहिलेको केपी सरकार, केपी अनि चाहिँ देउवा लगायत चाहिँ छन् होइन, यिनीहरूलाई बिदा लिनुपर्छ नैतिकताको, राजीनामा मात्रै होइन, यिनीहरू लायक छैनन्।
ठिक छ, ठिक छ अध्यक्षज्यू, म अन्तिममा छु। अन्तिममा उपाध्यक्षज्यूले एउटा प्रश्न, म त्यो यो बिट्टी मार्ने भनौँ न, अब यसरी कुखुरालाई मारे जस्तो नेपाली जनताहरू बक्का बक मर्न थाले, अहिलेसम्म 7 जना त पुगिसक्यो होइन, भरे बेलुकासम्म कति पुग्ने हो, भोलिसम्म कति पुग्ने हो, यो रोकिने छाटकाट छैन होइन। यो भिड उत्तेजित भइरहेको छ, शान्त हुनुपर्थ्यो। सरकारले पनि यो शान्त भिडलाई शान्त बनाउने कुनै विकल्प अथवा सोचेको देखिँदैन, शान्त पार्ने खाजेको देखिँदैन।
मैले फेरि पनि दोहोऱ्याउँछु, शान्ति संयमता ऊहरू चाहिँ 1000 गुणा बढी जिम्मेवारी चाहिँ सरकार हुनुपर्छ।
अब हजुर अध्यक्षज्यू एकछिन, एकछिन अध्यक्षज्यू, अध्यक्षज्यू यता उपाध्यक्षज्यूलाई अब यो अवस्था आयो होइन, अब सरकारको नैतिक पतन पनि भन्छन् क्यारे कतिले त होइन, तर हामी चाहिँ त्यो भन्दैनौँ होइन, हामीले भन्न मिल्दैन पनि, त्यो उहाँहरूको आफ्नै तजबिज होला, आफ्नै विचार होला।
यति भने है, मैले फेरि पनि दोहोऱ्याउँछु।
अब यसरी आफ्नै जनतालाई, आफ्नै भोटर्सहरूलाई, ती मर्नेहरूले पनि पक्कै पनि एमाले काङ्ग्रेसलाई भोट दिएको थियो होला कतिले सायद होइन, आज सरकारसँग विमति राख्यो आन्दोलनमा जानुभयो होला होइन, उहाँको परिवार पक्कै पनि यो अथवा सत्ता पक्षसँग जोडिएको होला काहीँ न काहीँ, तर उहाँहरू विचारमा विमति राखेर उहाँ जाँदाखेरि आज मर्नु पर्यो, मृत्यु गुमाउनु पर्यो। उहाँहरू एकदम हार्दिक संवेदना छ, दुःख छ होइन, नेपाली जनता मरेको छ। अब के हुन्छ, के होला, सरकारले के राजीनामा दिन्छ होला, के त तपाईँको कुनै विकल्प दिन्छ होला, के भन्नुहुन्छ उपाध्यक्षज्यू तपाईँ चाहिँ?
यस्तो छ, यो साह्रै दुःखद कुरा हो। अघि बोल्दा बोल्दै एकजना के अरे चाहिँ मृतकको लिस्ट आएको थियो, अहिले 7 जना पुग्यो भनेर तपाईँले नै भन्दै हुनुहुन्छ।
हो।
यो साह्रै अप्रिय घटना हो, यो दुःखद हो। म फेरि पनि भन्छु, अघि सुरुमा पनि मैले संयम र संवेदना व्यक्त गरिसकेको छु होइन। मृतकहरूप्रति म सबैप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारप्रति म असाध्यै धैर्य धारण गर्ने शक्ति सुम्निमा पारवाङले दियोस् भनेर म प्रे गर्न चाहन्छु। राज्य सत्तालाई संयम हुनु पर्यो भन्ने कुरामा मेरो असाध्यै आग्रह गर्न चाहन्छु। राज्य भनेको चाहिँ असाध्यै जिम्मेवार पक्ष हो होइन, नागरिकको चाहिँ अभिभावक हो। अहिले आन्दोलनमा जेनजीको नाममा आइरहेको आन्दोलन नागरिकहरूको आन्दोलन हो। त्यसले गर्दाखेरि राज्यले यसरी दमन गरिराख्नु राम्रो कुरा होइन होइन। अब यो राज्यले ती वास्तवमै यो खालको क्रियाकलाप गरिराखेको छ। म त अहिले तपाईँको अगाडि बोलिराखेको छु, घटना बजारमा कसरी घटेको छ मलाई थाहा छैन, तपाईँले मलाई अपडेट गरे अनुसार 7 जना जुन घटना घटिसक्यो भन्ने कुराप्रति मेरो चाहिँ असाध्यै यसमा चाहिँ घोर घोर भर्सना छ राज्यप्रति, राज्यको यो जुन यो दमनप्रति होइन। जोसुकैले सरकार चलाओस् त्यो डजन्ट म्याटर के, तर सरकार भनेको सरकार नै हो।
हो हो हो
म राजनीतिक दलमा आस्था राख्छु भन्दैन, म सरकार होइन, म एउटा नागरिक हो।
हो हो।
त्यसैले गर्दाखेरि त्यो बस निष्पक्ष हुनु जरुर छ।
राजनीतिक दलैबाट गए पनि सरकारमा गइसकेपछि निष्पक्ष बन्नु पर्यो, सबै जनताको सरकार हो नि त।
त्यसैले गर्दाखेरि राज्यले जुन अहिले खालको गरेको दमनप्रति चाहिँ मेरो घोर भर्सना छ नम्बर 1। तर यो सँगसँगै हामीले हामी सबैले संयमताको हामीले सन्देश दिनुपर्छ। नेगेटिभ भन्दाखेरि पनि पोजिटिभलाई पनि प्राथमिकता दिएर प्रसारण गर्नुपर्छ। तपाईँले जुन अहिले मेरो इन्टरभ्यू लिइरहँदाखेरि, मैले बोलिरहँदाखेरि र तपाईँले चाहिँ जे गरेर चाहिँ प्रश्न गरिरहँदाखेरि पनि हामी बढी नेगेटिभतिर मात्रै प्रवेश गरिराखेका छौँ। सब्जेक्ट म्याटर चाहिँ नेगेटिभ मात्रै त्यसले चाहिँ निकासा दिँदैन, पोजिटिभतिर पनि हामी जानुपर्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि मेरो चाहिँ दुवै पक्षलाई आग्रह छ, जेनजीले पनि उद्देश्य के हो, आफ्नो मिसन के हो, गोल कहाँ हो, पुग्नुपर्ने के हो होइन, नेतृत्व कसले गरेको छ, उहाँहरू पनि प्रश्न हुनु पर्यो। राज्यसँग के माग्नु खोज्नु भएको, उहाँहरूको मागे मलाई त थाहा छैन होइन। जेनजीको आन्दोलन भनेर के को विषयमा उहाँहरू उठाइराख्नु भएको छ होइन, त्यो थाहा छैन मलाई।
होइन, उहाँले भ्रष्टाचार विरुद्ध, सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध
र उहाँले चाहिँ मैले एउटा प्लेटफर्म देखिराखेको थिएँ, के अरे चाहिँ त्यो फेरेको मृगौलाको चाहिँ कहिलेसम्म दुरुपयोग गर्छस् कि के गर्छस् भन्दै थियो। यस्तो खालको पनि कसैले कसैलाई गर्नु न, व्यक्तिगत आचरणसँग कहिले पनि लान्छना लगाउनु हुँदैन। शासनप्रति रुष्ट हुन सकिन्छ तर व्यक्तिगत मान्छेको जीवनप्रति लान्छना हुने गरी त्यसरी लाग्नु हुँदैन।
होइन, ठिक छ,
त्यसले गर्दा आन्दोलनकारीहरू पनि जेनजी पक्ष साथीहरू पनि संयम भएर उहाँले पनि उहाँ अहिलेको चाहिँ जेनजी भनेको इन्टेलेक्चुअल होइन, उहाँहरू चाहिँ एउटा डिजिटल प्लेटफर्ममा हुर्किएको माइन्ड भएको व्यक्ति भएको कारणले गर्दाखेरि विवेक प्रयोग गर्नु पर्यो होइन, आवेग मात्रै प्रयोग गरेर निकास आउँदैन।
संयम त हुनु पर्यो।
उहाँहरूको माग के हो, राज्यलाई टक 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 दिनु पर्यो। कतिपटक दिनुभयो उहाँले, कतिपटक आह्वान गर्नुभयो, कतिपटक उनीहरूले उहाँको आन्दोलनको आह्वान सुनेन राज्यले, त्यो पनि एउटा प्रक्रिया हुन्छ के होइन। अब प्रक्रियागत ढङ्गले अगाडि बढ्नु पर्छ उहाँहरूले पनि भन्ने मेरो उहाँलाई पनि मेरो सुझाव छ। र राज्यलाई पनि संयम हुनु पर्यो, नागरिकलाई त्यसरी तपाईँले अघि भनेको प्रश्न छ, कुखुरालाई पट्याक्क पट्याक्क मारे चाहिँ मार्न पाइँदैन कसैलाई पनि, हेर्नु कसैको पनि फाल्ने सम्पत्ति र काट्ने छोरा हुँदैनन् होइन, सन्तान हुँदैनन्, यसको चाहिँ रेस्पेक्ट गरिनु पर्यो।
हस्, यो आग्रह पनि छ। ओके, अहिले त फेरि तपाईँको नयाँ अपडेट 9 जना पुगिसक्यो।
9 जना पुग्यो, यो दुःखद हो,
अघि 7 थियो, अहिले बोल्दा बोल्दै 9 जना पुगिसकेको अवस्था छ। एकदमै दुःख कुरो यो, पक्कै केही न केही अब परिवर्तन
दुःखको कुरा असाध्यै।
त्यसले गर्दा अहिले कर्फ्यू लागिसकेको छ। यो कर्फ्यूसँग होइन अब रेस्पेक्ट गर्नु पऱ्यो जनताले पनि।
हजुर,
कर्फ्यू what is the curfew भनेको बुझिदिनु पऱ्यो। कर्फ्यू लागेको बेलामा कर्फ्यूको एउटा आफ्नो नियम हुन्छ होइन, त्यो यस्तो बेलामा आन्दोलनकारीहरू आन्दोलन गर्ने होइन, उहाँहरू पनि संयम भइदिनु पऱ्यो। अघि मैले उहाँहरूको जेएनजीको आह्वान सुनेको थिएँ, अहिले यहाँ चाहिँ होइन अलिकति अभद्र व्यवहार भयो हाम्रो आन्दोलन, आजको आन्दोलन सफल भइसक्यो, हामी सुरक्षित ढङ्गले घर फर्क्यौँ भनेर उहाँले आह्वान गरिसकेको छ। मैले देखिरहेको छु अनलाइन न्युजमा। उहाँहरू त्यही ढङ्गले संयम भएर घर फर्किदिनु पऱ्यो र उहाँहरूको माग के हो भोलि सरकारकोसँग चाहिँ लिएर आउनु पऱ्यो र सरकारले पनि उहाँहरूको मागलाई सिरियसतापूर्वक सुनिदिनु पऱ्यो, समाधान गर्नु पऱ्यो।
सम्बोधन गर्नु पर्यो।
यो मेरो भनाइ।
हुन्छ, यहाँको आफ्नो समयको लागि धेरै धन्यवाद।
धन्यवाद।
अन्तिममा यहाँ अध्यक्षज्यूको केही छ भनाइ? अन्तिममा उपाध्यक्षले दिइसक्नुभयो, तपाईँको छोटो मात्रै।
उहाँको चाहिँ अन्तिम भर्सन ठिक आएको छ। सरकार चाहिँ छ नि जिम्मेवार बन्नपर्छ। सरकारको चाहिँ छ नि उहाँले घोर भर्सना गर्नुभएको छ, मैले पनि घोर भर्सना गर्छु। सबभन्दा चाहिँ अभिभावक चाहिँ छ नि सच्चिनुपर्छ र चाहिँ छ नि उहाँहरू चाहिँ जिम्मेवार भएर चाहिँ प्रस्तुत हुनुपर्छ। र चाहिँ जेनजीको माग स्पष्ट छ। जेनजीको माग चाहिँ के हो भन्दाखेरि सामाजिक सञ्जाललाई चाहिँ छ नि यो चाहिँ प्रतिबन्ध लगाएर, त्यसपछि चाहिँ वाक स्वतन्त्रलाई प्रतिबन्ध लगाएर, सञ्चारलाई चाहिँ प्रतिबन्ध लगाएर चाहिँ छ नि भित्रभित्रै चाहिँ आफै चाहिँ छ नि आफ्नो चाहिँ अभिष्ट पुरा गर्ने, चाहिँ अरूको चाहिँ छ नि त्यो आफ्नो चाहिँ नि ऊहरू लुकाउने, कर्तुतहरू लुकाउने कामहरू चाहिँ छ नि होइन नगरियोस् भन्ने छ। त्यो एकदम जेन्युन माग छ। त्यो मागको चाहिँ सरकारले तुरुन्त चाहिँ छ नि होइन पुरा गर्नुपर्छ र चाहिँ यो आन्दोलनलाई चाहिँ मत्थर गर्ने काम, यसलाई चाहिँ साम्य बनाउने काम भनेको चाहिँ सरकारकै चाहिँ छ नि होइन बढी जिम्मेवारी छ। त्यस पछाडि मात्रै जेनजीको चाहिँ नि होइन केही जिम्मेवारी होला।
हस्,
उनीहरूको माग एकदम स्पष्ट छ। आफ्नो भ्रष्टाचार लुकाउनको लागि यो चाहिँ छ नि होइन सामाजिक सञ्जाल चाहिँ बन्द चाहिँ छ नि गर्यो भन्ने चाहिँ आरोप छ। यो एकदम चाहिँ राइट छ। यो भ्रष्टाचार चाहिँ छ नि होइन लुकाउनुको लागि चाहिँ छ नि होइन गरेको चाहिँ हो भने हो जस्तो पनि देखिन्छ। त्यो भने सरकार चाहिँ छ नि होइन तुरुन्तै चाहिँ उसले चाहिँ सच्ची नै होइन माफी पनि माग्नुपर्छ यो चाहिँ नि।
सच्चिनुपर्छ। हस् हस् हस्, दुवैजनालाई धेरै धेरै धन्यवाद। Thank you.
धन्यवाद।
हस्, धन्यवाद। विचार राख्ने मौका दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई, तपाईँको टिम र तपाईँको यो अनलाइन टेलिभिजनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हस् हस्, thank you sir.